अब हाम्रो टेक्नोलोजीमा चाहिँ के छ भने तिनजुरेमा पड्केको ब्लास्टिङले बसन्तपुर हल्लियो भने सबभन्दा ठुलो इन्जिनियर छ भन्ने एउटा सोचाइ छ।
यहाँ बाटो बनाउँदा वातावरणमा पर्ने नराम्रो प्रभाव कम गर्न विभिन्न प्रविधिको उपयोग गरिएको छ।
कान्ला घाँस लगाएको आफैलाई वस्तुलाई राम्रो भयो। 3 फेरि 4 फेरि काट्नु पाइन्छ कान्ला घाँस चाहिँ।
नमस्ते, स्वागत छ आँखी झ्यालको 88औं अङ्कमा। वर्षको एक महिना मात्र काम हुने तेह्रथुमको बसन्तपुरदेखि सङ्खुवासभाको गुफा पोखरी जोड्ने सडक कहिले पुरा हुन्छ त्यो त थाहा छैन, तर सडक बनाउँदा भने स्थानीय वातावरणलाई ध्वस्तै बनाइएको छ। प्रस्तुत छ मोहन मैनालीको रिपोर्ट।
28 किलोमिटर लामो यो बाटो तेह्रथुमको बसन्तपुर र सङ्खुवासभाको गुफा पोखरी जोड्नका लागि बनाइँदैछ। सुरुमा 4 मिटर चौडा बाटो बनाउने भनिएकोमा अहिले त्यसलाई 5 मिटर बनाउने भनिएको छ। कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत 2048 सालमा चामल र तेल स्थानीय बासिन्दालाई दिएर यो बाटो खन्न सुरु गरियो। आर्थिक वर्ष 2050-51 देखि यस सडकमा नगद लगानी पनि गर्न थालियो। 3 वर्ष बाँडेको तेल र चामल बाहेक यस बाटोमा आर्थिक वर्ष 2052-53 सम्ममा 94 लाख रुपैयाँ खर्च भएको छ। सरकारी कागज अनुसार 7.5 किलोमिटर बाटो तयार भइसकेको छ। तर अर्को योजना अन्तर्गत बनेको बसन्तपुरबाट तुमलिङटार जाने बाटो मिसिएको खण्डमा बाहेक अन्यत्रको बाटोमा मोटर हिँड्न सक्दैन। यो बाटो कहिलेसम्ममा सकिन्छ भन्ने कुरा बनाउनेहरूलाई थाहा छैन। यसमा कति खर्च लाग्ला भन्ने कुरा पनि निश्चित छैन। यो बाटो बनाउन वर्षेनी ठेक्का गरिन्छ। यसको ठेक्काको टेन्डर गर्न स्थानीय विकास मन्त्रालयले माघमा अख्तियारी दिन्छ। माघ र फागुनभर यहाँ जाडो हुन्छ। चैतमा ठेक्का प्रक्रिया सुरु भएपछि जेठको अन्त्यमा काम सुरु हुन्छ। असारको अन्त्य हुन अगावै काम सक्नुपर्छ। अर्थात् यस बाटोमा वर्षको एक महिना मात्र काम हुन्छ। यो बाटो सुन्दर प्राकृतिक दृश्यहरू देखिने ठाउँ भएर जान्छ। त्यसैले जनसङ्ख्या तथा वातावरण मन्त्रालयले यस ठाउँलाई गुराँस संरक्षण क्षेत्र घोषणा गर्न सोचिरहेको छ। तर बाटो बनाउँदा यहाँको वातावरण संरक्षणलाई पटक्कै ध्यान दिइएको छैन।
अब यहाँ अहिलेसम्म इन्जिनियरले नै गरेको छैन, एकजना ओभरसियर पठाइदिएको हुन्छ, 50 लाखको प्रोजेक्ट गरेको हुन्छ। अब बिचरा ओभरसियरले चाहिँ कति अब 7000 फिट हाइटबाट चाहिँ 9000मा इन्डिङ हुनुपर्नेमा एउटा कत्रो कत्रो ठुलो इन्जिनियरहरूले पनि गर्न नसक्ने ठाउँमा चाहिँ एउटा ओभरसियरले, साधारण ओभरसियरले अहिले तपाईँहरू बाटो देख्दै जानुहुन्छ र यो 5 मिटर खनेको बाटो आज 5-6 वर्ष भइसक्यो, कहिले पुगेको छैन, जहिले 5 मिटरको 5 मिटर छ। अब हाम्रो टेक्नोलोजीमा चाहिँ के छ भने तिनजुरेमा पड्केको ब्लास्टिङले बसन्तपुर हल्लियो भने सबभन्दा ठुलो इन्जिनियर छ भन्ने एउटा सोचाइ छ, तर त्यो होइन। ब्लास्टिङ युजै गर्नुपर्छ, नगरी पनि हुँदैन, गर्नैपर्छ भने जस्ट त्यसलाई क्र्याक गरेर मात्रै, ढुङ्गा क्र्याक गर्दा मात्रै पनि भइहाल्छ। र अनि झम्प छिनो हानो, झम्पल हानो, अनि ढुङ्गा निकालेर पठाइदियो।
गोर्खाको बेनीघाटदेखि आर्खेतसम्म पुग्ने बाटो तेह्रथुमको सडकभन्दा ठ्याक्कै उल्टो छ, किनकि तेह्रथुममा जस्तो गोर्खामा विस्फोटक पदार्थको प्रयोग गरिएको छैन। वातावरणीय दृष्टिकोणले राम्रो मानिएको यो हरित सडकका बारेमा ध्रुव बस्नेतको रिपोर्ट।
कोदालोले खनेको बाटोमा मोटो गुडाउने रे, कस्तो नचाहिँदो कुरा गरेको। यो बाटो बनाउन थाल्दा धेरै मानिसहरूले बाटो बन्छ भनेर पत्याएका थिएनन्। तर यहीँका मानिसहरूले कोदालो, पिक, साबेल, छिनो चलाएर 12 किलोमिटर बाटो तयार गरिसकेका छन्। बाँकी बाटो पनि धमाधम बनिरहेको छ। गोर्खा जिल्लाको बेनीघाटबाट सुरु भएर आरुघाट हुँदै आर्खेसम्म पुग्ने 57 किलोमिटर मोटर बाटोको एक अंश हो यो। यहाँ बाटो बनाउँदा वातावरणमा पर्ने नराम्रो प्रभाव कम गर्न विभिन्न प्रविधिको उपयोग गरिएको छ। भित्तापट्टि माटो बढी नखन्ने र खनेको माटो जथाभावी नफालिकन बाटोमै प्रयोग गरिएको छ।
यहाँ हाम्रो 10 देखि 20 किलोमिटरसम्म भित्रमा यो बाटो, यो हिउँदमा सुक्खायाममा चल्ने बाटो तयार हुन्छ।
अनि हामीले माटो जताभावी नफाल्ने, ढुङ्गा जताभावी नफाल्ने, खनेर आएको सामानलाई निर्माण सामग्रीमा प्रयोग गरेर, ढुङ्गाहरू प्रयोग गरेर मिनिमम खर्चमा बनाउने गरेको हुनाले पनि यो कम खर्चमा भएको छ र काम नपाएका स्थानीय मान्छेहरूलाई एउटा रोजगारको रूपमा पनि दिने पनि यसले काम गरिरहेछ। र जनचेतना पनि यसरी गर्दाखेरि बाटो बन्छ, वृक्षारोपण बाटो बन्छ, राम्रो हुन्छ भनेर जनजागृति पनि, चेतना पनि जाग्दैछ।
यस प्रविधि अन्तर्गत पहिलो वर्ष 2 मिटर मात्र चौडा बनाइन्छ भने दोस्रो वर्ष यसलाई बढाएर 4.5 मिटर फराकिलो पारिन्छ। सडकलाई बलियो बनाउन छेउमा ढुङ्गाको पर्खाल लगाइएको छ। अलि अप्ठ्यारा र घुमाउरा ठाउँहरूमा जालीमा ढुङ्गा भरेर पर्खाल लगाइएको छ। बनिसकेको सडकको छेउमा झारपात र रुख रोप्ने काम गरिएको छ। सडकमा वृक्षारोपण गर्नका लागि भनेर स्थानीय किसान रणबहादुर पाण्डेलाई ऋण उपलब्ध गराई नर्सरी पनि राखिएको छ। यस नर्सरीका बिरुवाहरू यसै वर्ष रोपिनेछन्। गोर्खा विकास परियोजनाको आर्थिक सहयोग तथा समग्र विकास सेवा केन्द्रको व्यवस्थापन र बियन कन्सल्टेन्सीको इन्जिनियरिङ सुपरिवेक्षणमा यो सडकको निर्माण कार्य भइरहेको हो। यो बाटोले यस भेगका 9वटा गाविसलाई छोएर गएको छ। बाटो बनाउने काममा स्थानीय बासिन्दाहरू अति नै उत्साहित छन्, किनभने यो बाटो बनेपछि यहाँका किसानहरूले आफ्नो उत्पादनको बजार पाउँछन्।
पहिलासँग लम्बरले मलाई खेती गर्न, त्यो प्याजको कमाइ गर्न सिकाइदिए, बिउ ल्याइदिए, अनि मैले सिक्दै गएँ। अनि अहिले त्यो गर्दै लाँचो भइरहेको छ, तर बेच्ने ठाउँ छैन। अब यो गाडी बाटो आयो भने म त्यसरी नै गर्न सकेँ भने मेरो चाहिँ केही बुढाबुढीहरूलाई यसो लुगा कपडा गर्न पाइन्थ्यो भन्ने चाहिँ आशा छ।
यहाँ बाटो बनाउन कुनै ठेकदार राखिएको छैन। समुदायभित्रकै करिब 15 देखि 20 जनासम्म सदस्य मिलेर बनेका समूहलाई प्राविधिकले नापेर बाटो खन्ने कामको जिम्मा दिन्छन्। आफ्नो जिम्मेवारीको काम समूहले राम्ररी गर्न सकोस् भनेर एकजना नाइकेलाई तालिम दिएको हुन्छ। नाइकेले समूहका कामदारको हाजिर राख्ने, काम लगाउने लगायत व्यवस्थापन सम्बन्धी काम गर्छन्। यस बाटोमा महिला र पुरुषहरूका 124वटा समूह काम गरिरहेका छन्। विगत एक वर्षमा 34,600 जना कामदारले काम गरे। यसरी काम गरेको पैसा उनीहरूले काम गरेकै ठाउँमा पाउँछन्। यो काम एउटा बाटो बनाउने काममा मात्र सीमित छैन। यस बाटो मार्फत गाउँलेहरूले आफ्नो कोषमा ठूलो रकम जम्मा गर्ने अवसर पनि पाएका छन्। यस बाटोमा लगानी भएको अधिकांश पैसा गाउँमै रहन्छ। गाउँलेहरूले यस बाटोबाट अहिलेसम्म 46,15,046 रुपैयाँ आम्दानी गरेका छन्। समूहले यस आम्दानीको 20% रकम आफ्नो आय आर्जन समितिको कोषमा जम्मा गर्छन्। यस कोषमा अहिलेसम्म 9,23,000 रुपैयाँ जम्मा भइसकेको छ। यस्तो बचत उनीहरूले सामुदायिक काममा लगानी गरिरहेका छन्।
पहिला मैले कुखुरा पालन दिएँ सर, अनि अहिले बाख्रा हालेको ल्याएछन्। अब यो अर्को लटमा कति जम्मा हुन्छ भैँसी पालन त्यो मैले हेर्दैछु सर। अनि सयकडा 2 रुपियाँ मैले यहीबाट उठाउँदैछु फेरि ब्याज महिनावारी।
कसैको चाहिँ घर सानो छ भने ठुलो घर बनाउने, अनि खरको छाना छ भने जस्ता लाउने कामहरू गर्ने भन्दा त्यो आर्थिक रूपमा यहाँका स्थानीय जनताहरूले कुनै हिनाबिना नगरिकन त्यो पैसा जस्ताको तस्तै आफ्नो सामान्य घर परिवारलाई उपभोग्य वस्तुहरू समाधान गरेर पुर्याएर बाँकी पैसा बचत भएको रकम चाहिँ सही ढङ्गले सही ठाउँमा उपयोग गरेर काम गरिराखेका छन्।
यिनै फाइदाका कारणले गर्दा बाटोमा परेका जग्गाधनीहरू जग्गाको मुआब्जा नपाउँदा पनि उनीहरू सन्तुष्ट छन्।
बहुत खुसी छ। यो यहाँभन्दा अघि चाहिँ यो मरुभूमि थियो। यो मरुभूमिमा चाहिँ अहिले यो यातायात आउँदाखेरि त चाहिँ जनतालाई त के के पो आयो भने जस्तो भएको छ। ठुलो विकास चाहिँ आयो हामीलाई। यो विकास आएकोमा हामीलाई चाहिँ धेरै राम्रो छ भन्ने चाहिँ जनताहरू चाहिँ भइरहेको छ।
आम्दानीको 5% रकम चाहिँ उनीहरूले मर्मत सम्भार कोषमा जम्मा गर्छन्। मर्मत सम्भार कोषमा हालसम्म 2,30,000 जम्मा भइसकेको छ।
यसले गर्दा स्थानीय बासिन्दाहरूले आफूले खनेको बाटो मर्मत गर्न अरूको मुख ताक्नुपर्ने छैन।
कास्कीको मौजा गाउँको यो नाचपछि अब खेती किसानीको कुरा गरौँ। डाँडा पाखाहरूले भरिएको हाम्रो देशमा भिरालोमा खेती गर्नु एउटा बाध्यता हो, तर भिरालोमा खेती गर्ने पनि वैज्ञानिक तरिका हुन्छ र यो तरिका ललितपुर भट्टे डाँडाका किसानहरूले अपनाइरहेका छन्। हस्त गुरुङको रिपोर्ट।
भिरालो जमिनमा खेती लगाएर खानु चुनौतीपूर्ण काम हो। बर्खा नभए लगाएको खेती सुकेर जान्छ, बर्खा धेरै भए पहिरो गएर जमिन र बाली बगेर जान्छ। यस्ता खोँच र भिरालामा खेती गर्ने किसानहरू पानी थोरै भए पनि फुरफुरामा हात लगाउँछन्, धेरै पानी भयो भने पनि आत्तिन्छन्, किनकि चाहिँदो पानी नभए बाली बिग्रन्छ। अलिकति पानी बढी भयो भने मल बगेर खोलामा पुग्छ। यो पहाडी क्षेत्रको नियमित समस्या नै हो। तर यस्ता समस्याबाट पनि पार पाउन सकिन्छ। ललितपुर जिल्ला भट्टेडाँडाका किसान ज्ञानेन्द्र बजगाई र उनकी श्रीमती कृष्णकुमारी बजगाईले भिरालो जमिनमा खेती गरेर खाने सजिलो उपाय अपनाएका छन्।
आफै रोप्या हो यो देखेर जुन आफै रोप्या हो।
ल्यान्ड हेर्नु भने यति स्टिप छ, यसको प्रोडक्टिभिटी के होला अन्दाजै गर्न सकिन्छ। खास धेरै ल्यान्ड पनि छैन यहाँ। यस्तो किसिमको ल्यान्डबाट मान्छे त्यति माथि जान सक्छ भनेदेखि हाम्रो अरू योभन्दा बेटर ल्यान्डमा बसेको मान्छेहरू त्यो अवस्था एकदम चाहिँ त्यो अप्ठ्यारो अवस्थामा बस्नुपर्ने आवश्यकता छैन। तर यहाँबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ। जस्तो कि यतापट्टि एउटा पहिरो छ, त्यो पहिरोमा उहाँहरूले कसरी पहिरो जोगाउनु भयो, कुनै ग्याबिन जाली हालेको छैन, के पनि हालेको छैन, खालि पानीको व्यवस्थापन गरेर पहिरो पनि जोगाउनु भएको छ। त्यसको वरिपरि कागतीको रुखहरू लाउनु भएको छ। अनि सानो सानो ठाउँमा उहाँ तरकारी उमार्नुहुन्छ, तरकारी अलिअलि बिक्री हुन्छ। त्यसपछि स्टल फिडिङ गरिकन भैँसी पाल्नुहुन्छ यहाँ, आफ भनेको बाहिर नचराइकन गोठमा मात्रै पालेर आफ्नै घाँसहरू उत्पादन गर्यो, त्यसरी ल्याएर पालेर गर्नुहुन्छ। अनि यो एउटा चाहिँ एक्जाम्पल हो, पहाडमा ल्यान्ड म्यानेजमेन्ट कसरी गर्न सकिन्छ।
ज्ञानेन्द्र प्रसाद बजगाईले यस ठाउँमा 40 वर्ष बिताएका छन्। साथै भिरालो जमिनमा खेती गर्ने अनुभव पनि बटुलेका छन्।
माटो रोकथाम भिरालोमा माटो जान्छ बग्छ भनेर रोकथाम गरिया, बाबियो रोप्या, यो बिरुवाहरू फलफुलहरू रोप्या, कागती यस्तै फल काट्या।
बजगाईले आफ्नो 14 रोपनीको भिरालो पाखोमा प्रशस्त कागती लगाएका छन्। यी कागतीका बोटहरू उनको नगद आम्दानीका स्रोत भएका छन्।
पहिला एउटा बिरुवा बाटोमा भेटाएर ल्याएर लगाएको यही बोट हो। अनि यही बोटबाट अनि ठुल्ठुलो भएपछि त्यसैबाट कलबी लाउँदा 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 पहिला पहिला त अरूको कसैको पनि थिएन, यहाँ हाम्रो मात्रै थियो। खिसी गर्थे, अलिक गरिब भएर हेला गर्थे। यस्तो काँडा रोप्यो, बारीभरि काँडा रोप्यो, अब लाउनु पनि त्यही काँडा लाउँछ, खानु पनि त्यही काँडा खान्छ भन्थे। पछि पछि अब हाम्रो चाहिँ पहेँलो कागती फल्या देख्नु थाल्यो, पैसा ल्याएर देख्दा उनीहरूलाई पनि फेरि अब सोख लाग्यो होला रोप्ने।
यी बिरुवाहरूले भल नियन्त्रण गर्न मद्दत पुर्याएको छ। गरा सुधार गर्न पनि सजिलो भएको छ।
अब यत्रो भल नियन्त्रण गरेको छ, यसैले पानी बारीमा जान पाएको छैन, भल रोकिया छ। अब यतिको बिरुवापात लागेको छ, यो माटो बग्न पाएन भिरालो जग्गामा। कान्ला घाँस लगाएको आफैलाई वस्तुलाई राम्रो भयो, 3 फेरि 4 फेरि काट्नु पाइन्छ कान्ला घाँस, वन जानु पर्दैन। बारीका चाहिँ छेउछाउका बुटा रोकिए। अब हाम्रो यो कान्ला घाँस नभएदेखि यो बारीको रुख त जम्मै फाँडेर सिद्धिन्थ्यो, मरिसक्थ्यो। अहिले काटो आगो काटो, वर्षको दुईचोटि काट्दाखेरि अहिले धेरै चाहिँ सुधार भएको छ।
अहिले बजगाई परिवारको आम्दानीमा ठूलो सुधार आएको छ।
पहिला पहिला त ठिकै ठिकै हुन्थ्यो, पछि पछि भएपछि त खाना पुग्यो, छोरछोरी पढाएको यही बिरुवा पातबाट हो।
अब अहिले वर्ष चाहिँ छ जे भने फल्याखा, अब घाम पानीले के गर्छ, 20-30 हजारको चाहिँ अहिले पनि हुन्छ सर। अब मकै भन्यो भने त्यति आउँदैन त, 12-14 मरी मकै आउँछ, बल्ल भयो भने 6 महिना खान पुग्छ, 6 महिना बेसाउनै पर्छ। यही आदिबाट बाँचिया छ, छोराछोरीलाई पनि जे होस् आँखा देखाएको छ।
हर हर महादेव पानी देऊ देऊ। बर्खायाममा पानी नपर्दा पानी माग्ने सदियौंदेखि चलिआएको चलन हो यो। र आज 20औं शताब्दीमा पनि हामी यसरी नै पानी माग्न विवश छौँ।
धरतीले बिउ पचायो अर्थात् माटोमा रोपेको बिउ उम्रिएन र लगाएको बाली सप्रेन भने दुःखका दिन आएछन् भनेर जान्नुपर्छ रे। र जुन धरतीमा बिउ मात्र खसालिन्छ त्यस धरतीले बिउ पचायो भने अनौठो पनि मान्नुहुन्न रे। त्यसैले धरतीपुत्र अर्थात् किसानहरू बिउ खसाउन अघि धरतीलाई खन्छन्, जोत्छन्, मल हाल्छन्, रोपिसकेपछि गोडमेल गर्छन्। गोडमेल र मल मात्रैले पनि पुग्दैन, धरतीलाई जल पनि त्यत्तिकै चाहिन्छ। बिउ, मल, जल र मानिसको परिश्रम पाएपछि मात्र धरतीले बिउ पचाउँदैन, मानिसलाई प्रशस्त अन्न दिन्छ। तर नेपाली धरतीको साह्रै थोरै भागमा मात्र यी कुरा जुटेका छन्। धेरै जमिनले मानिसको परिश्रम र मल पाए पनि जल अर्थात् सिँचाइ भने पाएका छैनन्। तलतिर अथाह पानी, डाँडामा सुक्खा जमिन, यो नेपालका धेरै ठाउँको वास्तविकता हो र धेरै नेपालीले यस्तो अवस्थाको मार भोगिरहेका छन्।
खेतीपाती सजिलै छ, तर गरेको जस्तो अब हुँदैन अनाज। अब त्यही न भगवान्को भरले छ। अब भगवान्ले चाहिँ दिएछ भने हात थापेर खानु सुख जर्ती नै लाग्छ। अनि दिएन, अब माथिबाट आएन भने, पानी पर्छ दिएन भने यही हो हाम्रो ठाउँ, यस्तै दुःख छ हजुर।
4 साल चाहिँ पानी परेन, अहिले 2 साल हुँदैछ हामीलाई अलिकति सुविस्ता भएको। त्यही पनि आधी महिना के 6 महिना किनेर खानुपर्छ, 6 महिना आफ्नो यसो जो खाइन्छ।
ताप्लेजुङ धरतीले बिउ पचाएपछि मान्छेले दुःख पाएको अर्को जिल्ला हो। यहाँ मानिसलाई खान पुग्ने अन्न फल्दैन।
यो ताप्लेजुङ जिल्ला श्री पार्वत्य सरकारले ढुवानी अनुदान बेहोर्ने 38 पहाडी दुर्गम जिल्ला मध्येको एक जिल्ला हो र यहाँको मुख्य खाद्यान्न उत्पादन मकै बाली हो। त्यसपछि आलु, धान र कोदो आउँछ। र यहाँको उत्पादनले ताप्लेजुङ जिल्लाका जिल्लावासीहरूलाई 6 महिना पनि खान नपुग्ने अवस्था मौजुद छ।
त्यसैले यहाँका किसानहरूले अन्यत्रबाट खाद्यान्न बोकेर ल्याउनुपर्छ। आफूलाई पुग्ने अन्न आफै फलाउने रहर हरेक किसानमा हुन्छ नै। त्यसैले उनीहरू आफ्नो जमिनमा सिँचाइ सुविधा पुर्याउन सकेसम्म मेहनत गर्छन्। पहराबाट कुलो लगेर जमिन सिँचाइ गर्ने पाँचथरका किसानको जाँगरलाई मान्नै पर्छ।
यस्तो मेहनतपछि मात्र किसानहरूका जमिनमा सिँचाइ हुन्छ। तर धेरै ठाउँमा चाहिँ किसानको प्रयासबाट मात्र सिँचाइ हुन सक्दैन। यसका लागि अरूको सहयोग किसानहरूले कमै मात्र पाउने गरेका छन्। उनीहरू आकाशको भरमा खेती गर्छन्, तर आकाशको के भर हुन्छ र? त्यसैले नदीहरूमा अथाह पानी बग्ने देश नेपालका किसानहरू बर्खा लाग्दासम्म पनि पानी नपरेपछि भगवानसँग पुकार्छन्।
यसरी पानी माग्दै हिँड्ने तेह्रथुमेहरूको जिल्ला सदरमुकाममा सिँचाइ कार्यालय भने सबैभन्दा सानले बसेको छ। पानी भने भगवानसँग माग्नु परेपछि सिँचाइ कार्यालय रहेको के अर्थ रह्यो र? हस् त, आजलाई यति नै। अर्को अङ्कमा फेरि भेटौँला। शुभरात्रि।